आज म लाल समुद्रको विषयमा बोल्न चाहन्छु। लाल समुद्र जीवनमा कहिले अनुभव गर्नुभएको छ? तपाईँको पछाडिबाट तपाईँलाई फारोले, उसका सेनाहरूले खेदिरहेको छ अनि अगाडि लाल समुद्र छ, न पछाडि भाग्ने ठाउँ छ न अगाडि बढ्ने ठाउँ छ। फारो एउटा समस्या थियो अनि लाल समुद्र अर्को समस्या। तपाईँ बिचमा ट्र्याप हुनुहुन्छ, न पछाडि जान सक्नुहुन्छ न अगाडि बढ्न सक्नुहुन्छ। बाइबलमा समुद्रले समस्या र अन्धकारको शक्तिलाई सङ्केत गर्दछ। दानियलको पुस्तकमा, प्रकाशको पुस्तकमा, इजिकियलको पुस्तकहरूमा तपाईँले हेर्नुभयो भने शक्तिशाली राज्यहरू, शक्तिशाली व्यक्तिहरू सबै समुद्रबाट निस्केको हामी देख्दछौँ। अयुबको पुस्तकले भन्दछ समुद्रमा ठुलो लिब्यातन बास गर्दछ। अनि त्यस बेलाको मान्छेहरूले चाहिँ समुद्र भन्ने बित्तिकै चाहिँ एउटा के होस्, एउटा डिभाइन पावरको रूपमा चाहिँ उनीहरूले सोच्ने गर्दथे। उनीहरू डराउँथे, समुद्रको कुरा गरेपछि मान्छेहरू डराउने गर्दथे। त्यसकारण बेला बेलामा परमेश्वरले चाहिँ आफ्नो शक्ति र प्रभुत्व प्रदर्शन गर्नको लागि चाहिँ उहाँले कहिले लाल समुद्रलाई दुई भाग पार्नुभयो, कहिले समुद्रलाई हकारेर शान्त पार्नुभयो, कहिले समुद्रलाई पाइतालाले कुल्चिएर पानीमाथि हिँड्नुभयो। अनि प्रकाशको पुस्तकले भन्दछ नयाँ संसार र नयाँ स्वर्गमा समुद्र हुने छैन। There will be no sea in new heaven, new earth. किन भन्दाखेरि त्यो चाहिँ दुःखको, समस्याको सङ्केत। स्वर्गमा कुनै दुःख हुने छैन, कुनै सङ्कष्ट हुने छैन भनेर चाहिँ प्रकाशको पुस्तकले भन्दछ। तर संसारमा रहुन्जेल चाहिँ, यस संसारमा, पृथ्वीमा, यो फलन वर्ल्डमा बाँचुन्जेल चाहिँ यो संसारमा हामीले बारम्बार लाल समुद्रहरू देखिरहनुपर्छ, भोगिरहनुपर्छ। कतिपटक त्यो समुद्र यति विशाल हुन्छ कि we can't cross by swimming, by our strength or power. तर आज म तपाईँलाई भन्न चाहन्छु, God will make a way in your Red Sea. Amen? God will make a way in your Red Sea. चाहे त्यो फाइनेन्सियल रेड सी होस्, चाहे त्यो इमोसनल रेड सी होस्, चाहे त्यो स्पिरिचुअल रेड सी होस्, या चाहे त्यो रिलेसनल रेड सी होस्, God can split your Red Sea to give you a new way. He can split that for you to give you a freedom. कतिजना लिबरल मान्छेहरूले भन्ने गर्छन् त्यो रेड सी होइन, that is Reed Sea. किनकि त्यहाँ त्यो लाल समुद्रको छेउमा अर्को एउटा सानो भाग थियो, त्यसलाई रिड सी भनिन्थ्यो। मोसा त्यो ठुलो लाल समुद्रबाट तरेको होइन, त्यो रिडबाट सानोबाट तरेको, जुन चाहिँ 2 इन्चको पानी छ त्योबाट तरेको भनेर कति लिबरलहरूले भन्ने गर्छन्। अनि हामी क्रिस्चियनहरू भन्छौँ त्यो झन् ठुलो मिराकल हो, किनकि 2 इन्चको पानी प्रयोग गरेर परमेश्वरले सबै मिश्रीहरूलाई डुबाएरै मार्नुभयो 2 इन्चको पानीमा। क्रिस्चियन जीवनमा समस्या सधैँ दण्डको रूपमा आउँदैन। कतिपटक आउँछन् तपाईँको जीवनमा मिराकल ल्याउनको लागि, अनि कतिपटक समस्या आउँछन् परमेश्वरको महिमा ल्याउनको लागि। केही दिन अगाडि मात्र 10वटा विपत्ति पठाएर मिश्रको दासत्वबाट परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिनुभएको थियो। तर केही दिन नबित्दै फेरि उहाँले फारोको हृदयलाई कठोर बनाएर इजरायललाई खेद्न लाउँदै हुनुहुन्छ। It is not because Israelites did anything wrong. उनीहरूले केही नराम्रो काम गरेका थिएनन् यस बेलामा, तर पनि परमेश्वरले फेरि फारोलाई पठाउँदै हुनुहुन्छ। इजरायलीहरूले त सेलिब्रेसन पनि गर्न पाएका थिएनन् त्यहाँबाट छुटकारा पाएको कुराको, तर फेरि खतरा उनीहरूको पछि आउँदछ। Why? Sometimes you feel like you are lost, but actually you are led. You are led by God. 4 पदले भन्दछ, तर फारो र त्यसका सारा सेनाद्वारा म आफ्नो महिमा लिनेछु। It is all about the glory of God. Verse 17, verse 18 ले भन्दछ, मेरो महिमा हुनेछ। He is Yahweh, He is God. He deserves glory from everyone and everything. He was not done yet. मिश्रको कहानी मिश्रमा सकिएको थिएन, कहानी लाल समुद्रमा सकिनु थियो, ताकि इजरायली, फारो, मिश्री, सारा देश अनि आजसम्मको जेनेरेसनले पनि भन्न पाओस्, He is God, Yahweh. Yahweh is God. He gets His glory no matter what. संसार उथलपुथल होस्, सारा संसार उहाँको विरोधी बनुन्, पहाड समुद्रमा खसोस्, whatever, God will get his glory. त्यही कुरा हामीले लास्ट विक वचनमा सुन्यौँ। सारा घुँडा टेक्नेछ, हरेक जिब्रोले भन्नेछ, He is the Lord. पद 4ले भन्दछ, मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्, म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तपाईँले च्याप्टर 3मा हेर्नुभयो भने च्याप्टर 3मा फारोले मोसालाई भनेको थियो, परमप्रभु को हो र मैले उसको आज्ञा मान्नु? त्यो कुराको जवाफ परमेश्वरले मिश्रीहरूलाई लाल समुद्रमा दिँदै हुनुहुन्छ, I am Yahweh, I am God, everyone should obey me. इजरायलीमाथि मिश्रले आफ्नो ओनरसिप देखाउन चाहन्थ्यो। ऊ भन्न खोज्दै थियो, Israelites belong to me. 400 वर्षसम्म मैले यिनीहरूलाई स्लेभ बनाएर राखेँ, यिनीहरू सजिलै जान सक्दैनन्, यिनीहरू मेरा नोकरहरू हुन्। ऊ भन्दै थियो, I will not let my servant go. तर परमेश्वर भन्दै हुनुहुन्थ्यो, let my son go, my son, let my son go. प्रभु भन्दै हुनुहुन्थ्यो, I will show you, these are my people. म तँलाई देखाउनेछु, these are my people, यिनीहरूको लागि म जे पनि गर्न सक्छु। उनीहरू तेरो दास होलान्, तर इजरायल मेरो पुत्र हो, मैले छानेको, मैले रोजेको व्यक्ति। Red Sea was not the end of the story. पछि गएर हामीले थोरै थोरै दुई पटक थाहा पाउँछौँ, मिश्रले साधारण रूपमा चाहिँ इजरायललाई दुःख दिन खोजेको। पछि गएर क्रोनिकल्समा अथवा फर्स्ट किङमा सायद, तर एटलिस्ट जेनेरेसन जेनेरेसनसम्म यो घटनापछि, रेड सी पछि मिश्रले इजरायलमाथि एट्याक गर्ने आँट गरेन। वर्षौँ वर्षौँ अर्को पुस्तासम्म पनि मिश्रले आँट गर्न सकेन इजरायलीमाथि एट्याक गर्ने। अरू कुरा, यदि लाल समुद्रको घटना नघटेको भए इजरायलीहरू सधैँ डरमा बाँच्ने गर्थे। मिश्र छ, फारो छ, ऊ फेरि आउँछ, हामीलाई फेरि लिएर जान्छ, बन्दी बनाएर जान्छ, हामी कमजोर छौँ, हामी कसरी बाँच्ने, डराएर बाँच्न सक्थ्यो। अनि बाइबलले भन्दछ, डरमा बाँच्नु राम्रो होइन प्रियहरू, डरमा बाँच्नु राम्रो होइन। भर्स 10मा तपाईँहरूले हेर्नुभयो भने मिश्रीहरू पछि पछि आएको देखेर इजरायलहरू साह्रै डराएका छन्। उनीहरूले भन्दछन्, तिनीहरूले मोसालाई भने, के मिश्रमा चिहान थिएन र हामीलाई मर्नको लागि? तपाईँले हामीलाई किन यस्तो उजाड स्थानमा मर्नको लागि ल्याउनु भएको छ? डर, फियर। मान्छेलाई डर लाग्नु स्वाभाविक हो। डर भएन भने मान्छे एबनर्मल हो कि भनेर सोच्नुपर्छ। यदि डराउँदै डराएन भने, गोर्खाली हो, मर्नदेखि डराउनु हुँदैन भन्छन्, तर डर लाग्छ, मर्नदेखि डर लाग्छ। हामीले सानसानोमा यदि कोही साह्रै डराएन भने बाँदरको मुटु रहेछ क्या यसको भन्थे, किनकि एक ठाउँदेखि अर्को ठाउँमा हाम फाल्न उसलाई डरै लाग्दैन बाँदरलाई। तर मान्छेमा डर लाग्छ, किनकि कुनै अत्तालिने कुरा देख्यो भने हाम्रो कोर्टिजोल रिलिज हुन्छ, एड्रिनल रस हुन्छ, हाम्रो हार्टबिट बढ्छ, ब्लड सर्कुलेसन पनि फास्ट हुन्छ, हाम्रो डर लाग्छ, नलाग्ने होइन। डर सबको लगता है, गला सबका सूखता है, थम्स अप सबको लगता है। तर डरले तपाईँलाई कन्ट्रोल गर्नु चाहिँ अस्वाभाविक हो। साधारण डर लाग्नु natural, it's a natural process. तर डरले तपाईँलाई कब्जा गर्यो भने, तपाईँलाई कन्ट्रोल गर्यो भने, that is not natural. Fear leads you to unstability. Fear focuses on problem. Fear makes you weak. Fear undermines your strength. त्यसकारण बाइबलले बारम्बार भन्दछ, नडराओ, नडराओ, नडराओ। One of the biggest themes of the Bible, fear not, but fear God. Fear not, but fear God. डरको आत्मा होइन, प्रेम र शक्तिको आत्मा मैले तिमीलाई दिएको छु। भर्स 13मा मोसाले भन्दछन्, तिमीहरू नडराओ, स्थिर हो। Do not be afraid. मोसाले भन्दछन्, नडराओ, fear not and be still. Fear not and be still. जब समस्या आउँछ, हामी यता कुद्छौँ, उता कुद्छौँ, अत्तालिन्छौँ, हाम फाल्छौँ, रुन्छौँ, कराउँछौँ, निराश हुन्छौँ, आशा मार्छौँ, रिस पोख्छौँ।
इजरायली जस्तै रेभेल गर्न थाल्छौँ, दोष लगाउँछौँ, अरूलाई दोष, परमेश्वरलाई दोष। मिश्र नै ठिक थियो, I will go back to Egypt. मलाई पहिल्यै जीवन ठिक थियो, क्रिस्चियनभन्दा अगाडिको जीवन ठिक थियो, नेपालै ठिक थियो। ओ hello, be still, be still. Last week पनि हामीले यही वचन सुन्यौँ, बी स्टिल। मैले हिब्रू वर्ड त बिर्सेँ, तपाईँलाई याद छ भने? Sorry? Rapha? Okay. Be still. Do not focus on problem. Focus on purpose. Be still. समस्या आउँदा सबैभन्दा पहिले गर्नुपर्ने कुरा भनेको चाहिँ बी स्टिल। तपाईँलाई थाहा छ कुकुरले टोक्न आयो भने सबभन्दा पहिला के गर्नुपर्छ? गलत, भाग्नु हुँदैन, कुकुरले लहट्छ। बी स्टिल, सिधा उभिनुपर्छ। मलाई कुकुर त एकदमै डर लाग्छ, तर कुकुर आउने बित्तिकै सबभन्दा मैले पहिले गर्ने भनेको त्यसै उसले सुँघ्छ सुँघ्छ अनि सुँघेर जान्छ हो। Be still. मलाई थाहा छ दिमागलाई शान्त राख्न गाह्रो हुन्छ, त्यो माथि वेट गर्न झन् गाह्रो हुन्छ। बी स्टिल मेबी सबैभन्दा कठिन टास्क, असाइनमेन्ट, कसरी शान्त बस्ने सकिँदैन। कहिलेकाहीँ त जबमा बसले लिटरली फारोले सेनाले खेदेको जस्तै खेद्छ, अनि अगाडि कुदौँ भने फाइनेन्सियल डेफिसिटको लाल समुद्र छ, रिजाइन गर्न पनि सक्दिनँ आजको आजै। तर त्यसलाई प्रभु भन्नुहुन्छ, be still, be still. Those who wait upon the Lord will soar like an eagle. परमप्रभुमा पर्खनेहरू चिल चाहिँ माथि माथि उड्नेछन्। एउटा कुरा याद गर्नु प्रियहरू, विश्वासमा हिँड्नभन्दा अगाडि विश्वासमा उभिन सिक्नुपर्छ। एकचोटि भन्नुहोस् त, विश्वासमा हिँड्नभन्दा अगाडि विश्वासमा उभिन सिक्नुपर्छ। Be still, stand still. मोसाले भन्दछन्, fear not, be still and see the salvation of the Lord. Be still and see the salvation of the Lord. You will see the salvation of the Lord. You will see Yeshua Yahweh. Yeshua Yahweh. Yeshua, यो नाउँ सुन्ने बित्तिकै पनि मन गदगद भएर आउँछ। येशुआ। बाइबलले भन्दछ, be still, fix your eyes on Jesus. तपाईँको आँखाहरूलाई येशूमा राख्नुभएको होस्। See Yeshua Yahweh. The salvation, the deliverance comes from Yahweh. बाइबलले भन्दछ नेक्स्ट भर्समा, यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरूले फेरि कहिल्यै देख्ने छैनौ। You will never see them again. God will remove your problem, your anxiety, your depression, your sickness, your enemies forever. You will not see them again. आज जुन कुरा तिमीले देखिरहेका छौ, भोगिरहेका छौ, you will see them no longer. You will see the goodness of God. If you trust in the Lord and let Him fight your battle, God will wipe out your enemies. He will wipe out your tears. He will wipe out your dirt. He will wipe out your embarrassment. He will wipe out your guilt. He will wipe out your sin. You will see them no longer. You will see them no longer. Verse 14 ले भन्दछ, परमप्रभु तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। परमप्रभु तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। आफ्नो छिमेकीलाई भन्नुहोस् त, स्थिर बस भनेर। Be still. अब सुन्नुहोस् फेरि, स्थिर बस भनेको do not panic भनेको, स्थिर बस भनेको do not get stressed भनेको, स्थिर बस भनेको do not get troubled भनेको, स्थिर बस भनेको चाहिँ बी लेजी भनेको होइन, स्लिप 12 आवर्स भनेको होइन, चिल्याक्स भनेको होइन, कामै नगरेर घरमा सुतेर बस, काम नखोज तर प्रार्थना गरेर बस भनेको होइन। नेक्स्ट भर्समा मलाई इन्ट्रेस्टिङ यहाँ लागेको है, यहाँ पढ्नुहोस्। नेक्स्ट भर्समा परमेश्वरले मोसालाई भन्नुहुन्छ, Why are you crying out to me? Tell the Israelites to move on. Move on. Why are you crying out to me? Move on.
मेरो पुकारा गर्छस्? इजरायललाई अगाडि बढ्ने आज्ञा दे, तँ चाहिँ लौरो उठाएर समुद्रलाई दुई भाग पार। Move on bro. मोसा पनि छक्क पऱ्यो होला, समुद्रलाई दुई भाग पार्ने प्रभु? नो वे। प्रभुले भन्नुभयो, या वे। त किन मेरो पुकारा गर्छस्? You have to cry out to me. Just move on. Ask your people to move on. प्रार्थना धेरै लामो भयो, उपवास धेरै लामो भयो, स्तुति प्रशंसाको गीत धेरै लामो भयो। It is time to move on. आज तपाईँले राजा येशू राजा गाउँदै मलाई याद आएको थियो, लास्ट गुड फ्राइडेको अगाडिको गुड फ्राइडेमा हामीले गुड फ्राइडेमा वर्सिप नाइट गरेका थियौँ अनि अगाडिबाट राजा येशू राजा गीत गाएको थियौँ। विजय भाइलाई मैले लिड गर्न दिएको थिएँ अनि पछि मैले आएर फेरि अलिकति कभर गरेँ। अनि सङ्गति सकेपछि एकजना भाइले आएर मलाई भन्नुभयो, दाइ विजयले 15चोटि राजा येशू राजा भन्यो, तपाईँ गएपछि तपाईँले 25चोटि दोहोऱ्याउनु भयो राजा येशू राजा, हामी पछाडिबाट गनिरहेको थियौँ। Move on. Move on. There is a season to be still and there is a season to move on. धेरै विश्वासीहरू परमेश्वरमा भरोसा गरेर बस्छु भनेर चाहिँ आफूले गर्नुपर्ने भाग नगरेर they are trapped in the prayers, they are trapped in the fasting, they are trapped in their holy feelings, but they have to do their holy activity too. उनीहरूले गर्नुपर्ने पवित्र काम चाहिँ उनीहरू गरेर नबसेका हुन्छन्। That's why they are guilty of their laziness. आफ्नो अल्छीको दोष पनि उनीहरूले आफै भोग्नुपर्छ because they are not moving on. एउटा उदाहरण दिन्छु, चित्त नदुखाउनु होला, घोषणालाई भनेको होइन, इन्डिभिजुअल टार्गेट कसैलाई भनेको होइन। गोठाला भएपछि कतिचोटि चिन्ता लाग्छ, अङ्कल चिन्ता लाग्छ नि है गोठाला भएपछि भेडाहरूको। मायाले भन्दैछु, तपाईँहरूलाई सम्झाउनको लागि मात्रै भन्दैछु। पढाइ सकियो, पिआर बनाउनु छ, प्रार्थना गरेकै छु अनि बाँकी 8 घन्टा सोसल मिडियामा बिताएकै छु। फ्रेन्च ल्याङ्ग्वेज किन सिक्ने, त्यत्रो मेहनत किन गर्ने, प्रार्थना गरिरहेको छु त। जब अफेयरमा जाने, स्किल डेभलपमेन्ट किन गर्ने, प्रार्थना गरिरहेको छु त। म्यानेजरलाई अप्रोच गरेर आफ्नो क्यापेबिलिटी, आफ्नो स्किल किन प्रेजेन्ट गर्ने, किन कुरा गर्ने, प्रार्थना त गरिरहेको छु त। क्यानाडाको इमिग्रेसन रुल लज किन बुझ्ने, प्रार्थना त गरिरहेको छु त। अब त ChatGPT, Claude, AI, come on folks, move on. It's time to move on. We walk by faith. We do not sit by faith. We walk by faith. कसैले भनेको मलाई एकदमै मनपर्छ, याद सुन्नुहोस् राम्रोसँग। Miracle does not happen in your feelings. Miracle happens on your feet. Miracle happens on your feet. You have to move on. You have to walk on. Move on from your toxic relationship. Move on from your bad behaviors. Move on from your addiction and sinful habits. Move on from your laziness. Move on from your rotten circle. Bad church environment. Yes. Bad church environment. Move on. Everyone deserves a healthy church. You deserve a healthy church. म बुझ्दछु कतिचोटि मुभ अन हुन गाह्रो पर्छ, कतिपल्ट सजिलो हुँदैन नयाँ काम खोज्न, नयाँ ठाउँ सर्न, नयाँ सम्बन्ध, नयाँ करियर, नयाँ परिवार, नयाँ मण्डली। Fear of uncertainty, fear of isolation, fear of rejection. I get this. तर बाइबलले भन्दछ, Moses, stop crying out. Just move on. Move on. Do not stay in your feelings. Move in your faith. Listen. Move on not because Pharaoh is chasing you. Move on because God is telling you. It's not about enemies anymore. It's about God. He is telling you to move on. इजरायलीसँग तीनवटा अप्सन थियो, या त फारोसँग सरेन्डर गरेर मिश्र फर्किने, या त आफ्नो स्ट्रेन्थ र ज्ञान लगाएर समुद्रमा हाम फालेर तैरिन खोज्ने, या त trust God and move on. Trust God and move on. Verse 19 to 20 तपाईँले हेर्नुभयो भने भर्स 19 to 20 यहाँ छैन भाइ, यहाँ छैन, छ रहेछ, 19 र 20 रहेछ, म पढ्न चाहन्छु। तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्लोतिर गए र बादलको खाँबो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्लोतिर खडा भयो। त्यो मिश्रीको सेना र इजरायलको सेनाको बिचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एकअर्काको नजिक आएनन्। रातभरि मिश्री र इजरायलीको बिचमा बादल खडा भयो। एकापट्टि अँध्यारो, अर्कोपट्टि उज्यालो। एकापट्टिकोलाई प्रोटेक्सन दिइरहेको छ, अर्कोपट्टिकोलाई त्यही बादलले अलमल्ल पारिरहेको छ। Do you even realize how much God loves and care for us, for His people? उहाँले हामीलाई शैतानबाट, दुष्ट कुराहरूबाट, नराम्रो सङ्गतबाट, दुर्घटनाबाट, जोखिम र हानिबाट उहाँले कसरी बचाइरहनु भएको छ तपाईँ र मेरो जीवनलाई। मैले तयार गर्दै गर्दा एउटा स्टोरी सुनेको थिएँ, Felix of Nola, third century. Third सेन्चुरीमा Felix of Nola चाहिँ पर्सिक्युसन भएको कारणले गर्दाखेरि उसलाई पुलिसले, मानिसहरूले, रिलिजियस पिपलहरूले लखटेको कारणले गर्दाखेरि ऊ भाग्दै भाग्दै एउटा गुफाभित्र गएर छिरेछ। गुफाभित्र छिरेको एकछिन बाहिर यसो हेरेको त्यो ढोकाको प्वालमा चाहिँ एउटा स्पाइडरले त्यहाँ जालो बनाउँदै रहेछ, जालो बनाउँदै रहेछ। उसले जालो हेरिरहेको छ भित्र बसेर। अनि एकछिनपछि 2-4 मिनटपछि, समयपछि, केही समयपछि त्यहाँ पुलिस, प्रहरी, त्यो पर्सिक्युट गर्ने मान्छेहरू आएछन्। खोज्दै खोज्दै उसलाई लखट्दै गुडुगुडु आएपछि अनि यसो भित्र हेरेछन्, गुफा छ, त्यसलाई भित्र छिर्न खोजेको, माकुराको जालो देखेपछि ओ यहाँ त कोही पनि छिरेको छैन, यो त पुरानै रहेछ भनेर त्यहाँबाट फर्केर गएछन्। पछि फेलिक्स अफ नोलाले लेखे, उनले भन्दछन्, where God is, a spider web is like a stone wall. जहाँ परमेश्वर हुनुहुन्छ, माकुराको जाल पनि तपाईँको लागि पर्खालको काम गर्छ। He protects you, He loves you, He cares for you. तपाईँहरू कतिजनाले जर्ज मुलर सुन्नुभएको छ? मैले भर्खरै किताब किनेको छु, मैले धेरै सानोदेखि सुनेको, किनकि म पनि त्यही ब्याकग्राउन्डबाट आएको। अनि जर्ज मुलरको भर्खर किन्डलमा तपाईँहरू किन्न चाहनुहुन्छ भने $0.99 मा फ्रीमै बाँडिरहेछ, क्लिक हानिहाल्नुहोस् किन्डलमा गएर। उसको बायोग्राफीमा उनले लेख्दछन्, उनले धेरै अर्फनेजहरूलाई, अर्फनहरूलाई अर्फनेजमा हुर्काए। अनि एक दिन खानाको लागि खानेकुराहरू थिएन, केही पनि थिएन। बच्चाहरू सबैलाई प्रार्थना गर्न लगाए, प्रभुलाई भन्नुहोस् खाना जुटाउनु भएको होस्। उनी प्रार्थना गर्दै थिए, अचानक ढोकामा कसैले नक गरे आएर, अनि बाहिर आएर सोद्धाखेरि त्यो बेकरले भनिन्, मलाई राति परमेश्वरले सपनामा भन्नुभयो, यति खानेकुरा चाहिँ पकाएर त्यो घरमा लगेर दे, मैले ल्याइदिएको छु। उनीहरूले परमेश्वरलाई धन्यवाद दिए। केही धन्यवाद नदिएको केही समय नबित्दै फेरि ढोकामा नक नक गर्न आयो। अर्को एउटा मान्छेले आएर भन्यो, म गाडा गुडाएर जाँदै थिएँ, मेरो कार्टको पाङ्ग्रे बिग्रियो, म डेलिभरी गर्न सक्दिनँ, यो दुध मैले बाटोमा फ्याल्नुपर्छ, तपाईँहरूले खानुहुन्छ कि? उसले त्यो दुध लियो, बच्चाहरूलाई खुवायो। God cares for you. God protects His people. God loves you. यदि तपाईँले परमेश्वरमा भरोसा राख्नुभएको छ भने उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ प्रियहरू। He is our provider. God loves you is not a motivational speech. It is the truth. He loves you. He protects you. He provides you. He understands you. He honors you. उहाँले तपाईँलाई माया गर्नुहुन्छ। हिजो भर्खर मात्र म नेपालमा घरमा कुरा गर्दै थिएँ अनि विगतका कुराहरू हामी सम्झना गर्दै थियौँ। तपाईँलाई थाहा छ, म कुनै सम्पन्न परिवारबाट आएको होइन, म पनि अर्फनेज होममा हुर्केको व्यक्ति हुँ। अनि हामी कुरा गर्दै थियौँ। 2011 सालमा मेरो कोरियाको भिजा लाग्यो। त्यस बेलामा पैसा धेरै ठुलो महत्त्वको थियो। 3 लाखमा झन्डै झन्डै काठमाडौँ एक आना जग्गा आउँथ्यो, राम्रै ठाउँमा आउँथ्यो, कति ठाउँमा। भिजा लाग्यो, म पासपोर्ट लिन गएँ। पासपोर्ट लिन जाँदाखेरि त्यो मान्छेले मलाई भन्यो, 6 लाख रुपियाँ बुझाउनुपर्छ बल्ल पासपोर्ट पाउँछ कोरिया जानको लागि। मलाई त्यत्रो लाग्छ भनेर थाहा पनि थिएन, सायद टिकट लाग्छ यताउता सोचेको थिएँ। पछि घर गएँ, निराशा भएँ, प्रार्थना गरिरहेको थिएँ। निराशा अनुहारमा थियो होला, बच्चै थिएँ। त्यसपछि एकजना अङ्कल अचानक त्यो घरमा आउनुभयो, कहिले हामीले चिनेको पनि छैन, देखेको छैन, कतैबाट लिङ्क भएर त्यो घरमा आइपुग्नु भयो, अर्फनेज होममा, चिल्ड्रेन होममा। उहाँले मम्मीलाई सोध्नुभयो, यो बाबु किन निराश छ, किन यसो निराश भएर बसेको? मम्मीले बेली बिस्तारा भन्नुभयो, यस्तो यस्तो भएको थियो, गाह्रो भयो, अहिले अचानक पासपोर्ट लिन जानु छ, पैसा छैन। त्यो अङ्कल 2 दिनमा युएस पुगेर युएसबाट $6,000 भनेर मेरो लागि लोन पठाइदिनु भयो। अहिले अर्जुन सरले पनि चिन्नुहुन्छ, हाम्रो सहज भाइले पनि चिन्नुहुन्छ, कालेब अङ्कल, हामी कालेब अङ्कल भन्छौँ।
अनि हिजो मम्मीसँग कुरा गर्दै गर्दा उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो अङ्कल चाहिँ तेरो जीवनमा चाहिँ एउटा स्वर्गदूत भएर आउनुभएको थियो। जुन बेला तसँग पैसा थिएन, केही पनि थिएन, कसैले लोन दिन मानिरहेको थिएन, त्यस बेलामा जहिले तिरे पनि हुन्छ, फ्री अफ इन्ट्रेस्ट, जहिले सकिन्छ जहिले तिर सकिन्छ तिर भनेर चाहिँ उहाँले पैसा पठाइदिनु भएको थियो। God loves you. मलाई थाहा छैन म जस्तै तपाईँहरू कतिजना यस ठाउँमा आउनुभएको छ, त्यही ब्याकग्राउन्डबाट धेरैजना अर्फनेज होमबाट यहाँ आउनुभएको छ। हामी जान्दछौँ परमेश्वरले काम गर्नुहुन्छ, हामी जान्दछौँ परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले गर्नुभएको छ। हाम्रो स्तुति प्रशंसा त्यत्तिकै निस्किँदैन, पढेको भरमा, देखेको भरमा, अरूले भनेको भरमा हाम्रो धन्यवादका शब्दहरू निस्किँदैन। हामीले आफ्नै जीवनमा देखेका छौँ परमेश्वरले कसरी हाम्रो निम्ति लाल समुद्र दुई भाग बनाउनु भएको छ, कसरी हामीलाई बचाउनु भएको छ हाम्रो शत्रुहरूबाट, कसरी हामीलाई पुर्याउनु भएको छ, कसरी जोगाउनु भएको छ। God is great. God is great. God really loves you. He truly does. त्यसकारण त येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो, just to show you that God loves you. तर फरक यति छ, if you are a Egyptian, you are in the dark side. If you are a believer, you are in the light side. You are in the bright side. That cloud is Jesus himself. He determines where you are. यदि तपाईँ बादलमा हुनुहुन्छ भने He determines where you belong. त्यो मिश्रीहरूलाई पनि मौका थियो। उनीहरू त्यत्रो 10 विपत्ति देखिसके, त्यत्रो सबै कुरा देखिसके, बादल, खाँबो, रात, आगो सबै देखिसके, तर पनि उनीहरू हटी भएर इजरायललाई सिद्धाउँछु भनेर पछि परिरहेका थिए। उनीहरूले आफ्नो मौका गुमाए। तपाईँहरूले आफ्नो मौका नगुमाउनुहोस्, तपाईँहरूले आफ्नो मौका नगुमाउनुहोस्। भर्स 21 तपाईँले पढ्नुभयो भने, त मोसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाउनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो र पानी दुई भाग भएर ओभानो जमिन भयो। यो पढ्दै गर्दा मैले देखेँ परमेश्वरले रातभरि बतास चलाएर त्यो समुद्रलाई दुई भाग पार्नुभएको रहेछ। मैले पहिला पहिला सोच्थेँ मोसा अगाडि गए, दुई भाग हो, ठक्क दुई भाग भयो गयो भनेर सोच्थेँ, होइन रहेछ। मोसाले हात पसारेपछि रातभरि परमेश्वरले बतास चलाएर बल्ल समुद्रलाई दुई भाग पार्नुभएको रहेछ। He often uses natural resources to manifest his work. त उहाँले सक्नुहुन्थ्यो, एक शब्दमा नै त्यो दुई भाग पार्न पनि सक्नुहुन्थ्यो, नसक्ने होइन। तर उहाँले इन्टेन्सनली बाइबलमा बारम्बार बारम्बार उहाँले आफ्ना व्यक्तिहरूबाट, आफ्ना सृष्टिबाट, आफ्ना कुराहरूबाट काम गर्न चाहनुहुन्छ इन अ नेचुरल वेज। उहाँले धेरै कामहरू गर्नुहुन्छ, त्यो कुरा नबिर्सिनुहोस् प्रियहरू। उहाँले कतिचोटि बतास चलाएर हुन्छ कि, कतिचोटि असिना पारेर हुन्छ कि, कतिचोटि झरी बर्साएर हुन्छ कि, चट्टान फुटाएर हुन्छ कि, बोआज पठाएर हुन्छ कि, रोटी र माछा प्रयोग गरेर हुन्छ कि, He uses what we have. हामीसँग जे छ त्यो कुरालाई प्रयोग गरेर परमेश्वरले आफ्नो काम र महिमा लिन चाहनुहुन्छ। Do not get confused on that. Miracles खोज्नेहरूले परमेश्वरको प्रोभिडेन्सलाई नबिर्सनुहोस्। He provides you through His people, His church. इजरायली सबै लाल समुद्र तरेर पार गरे, तर 28 पदले भन्दछ मिश्रीहरू एउटा पनि बाँचेन। 29 पदले भन्दछ तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट ओभानो जमिनबाट हिँडेर गए, पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो। तपाईँलाई थाहा छ इजरायलीहरू लाल समुद्र तरेर त गए, तर इजरायललाई थाहा पनि थिएन किन परमेश्वरले लाल समुद्रमा ल्याउनु भयो, किन लाल समुद्र तरेर जानु पर्यो, अर्को बाटो घुमाएर लगेको पनि भए हुन्थ्यो, उजाड स्थानबाट छिराएको भए पनि हुन्थ्यो, तर वाइ लाल समुद्र उनीहरूलाई थाहा थिएन। 2000 वर्षपछि पावलले आएर पहिलो कोरिन्थी 10 अध्यायमा प्रकाश ल्याउँदछन्। उनले भन्दछन् उनीहरू बादल मुनि र समुद्रको बिचमा they were getting baptism, they were baptized. उनीहरू बप्तिस्मा लिँदै थिए लाल समुद्रमा। एउटा होल नेसनको सुरुवातसँगै उनीहरूले आफ्नो पापहरू पोखालेर सबै कुरा गरेर प्रमिस ल्यान्डको लागि आफूलाई तयार गरेर जानु पर्दथ्यो। उनीहरू आफूलाई रिन्यू गरेर नयाँ गरेर जाँदै थिए। बाइबलमा हेऱ्यो भने प्रियहरू, त्यो बादल जसले परमेश्वरको उपस्थिति र महिमालाई सङ्केत गर्छ त्यो स्वयं ख्रीष्ट येशू हुनुहुन्छ, स्वयं ख्रीष्ट येशू हुनुहुन्छ। अनि पानी जसले जजमेन्ट र प्युरिफिकेसनलाई सङ्केत गर्दछ त्यो चाहिँ ख्रीष्टले क्रुसमा भोग्नुभएको त्यही जजमेन्ट, त्यही प्युरिफिकेसन, त्यही क्रोध, त्यही यातना, त्यही स्याङ्टिफिकेसन, ती सबै कुरा ख्रीष्टमा आएर पुरा हुँदछन्।
केही दिन अघि मात्र मिश्रमा सबै घरको ज्येष्ठ पुत्र मरेर निस्तार चाडको सुरुवात भएको थियो। हरेक परिवारबाट ज्येष्ठ पुत्र मारिएको थियो, पासओभर। अब रेड सी पार गरेर उनीहरूले रिजरेक्सन, पुनरुत्थानको अनुभव गर्दै थिए। तिनीहरू पुनरुत्थान हुँदै थिए, because Passover is redemption, but resurrection is victory. त्यसले तपाईँलाई विजय दिँदछ। पावलले भन्दछन्, यदि ख्रीष्ट पुनरुत्थान नहुनु भएको भए हामीले उहाँमा विश्वास गर्नु कुनै फाइदा हुने थिएन, मूर्खता हुने थियो। ख्रीष्टको मृत्यु मात्रै हुन्थ्यो र उहाँ पुनरुत्थान नहुनु भएको भए हामीले उहाँलाई विश्वास गर्नुको कुनै विकल्प, कारण, कुनै बेनिफिट हुने थिएन। पावलले भन्दछन्, समुद्र तर्नु अघि उनीहरू मिश्रको दास थिए, तर समुद्र तरेपछि उनीहरू परमेश्वरको सन्तान कहलाइए। Just like you and me when we are baptized in the name of Jesus. अचम्मको कुरा, तिनीहरूलाई कहिले यो कुरा थाहा भएन। उनीहरूको बप्तिस्मा भयो, उनीहरूलाई यो कुरा कहिले थाहा भएन कि Red Sea was not only for Egyptians. मिश्रीहरूमाथि न्याय गर्नको लागि मात्रै रेड सी, लाल समुद्र थिएन। इजरायलीमाथिको शुद्धिकरण, सिलिङ, ओनरसिप, उनीहरूलाई आफ्नो सन्तानको पद, स्ट्याटस दिनको लागि परमेश्वरले उनीहरूलाई लाल समुद्र तारेर लाँदै हुनुहुन्थ्यो। कतिपटक तपाईँलाई थाहै हुँदैन प्रियहरू, why God brought this Red Sea in your life, why? तर केही वर्षपछि, केही समयपछि, या त हुनसक्छ परमेश्वरको समीपमा गएपछि, किनकि पावलले भन्दछन् कति कुरा संसारमा धमिलो छ, स्वर्गमा गएपछि हामी सबै कुरा छर्लङ्ग देख्दछौँ। स्वर्गमा गएपछि तपाईँले बुझ्नुहुन्छ, that was for your good, that was God's plan for your prosperity, that was God's plan to hold you stand. यदि त्यो नभइदिएको भए यो हुँदैन थियो, सायद यो नभइदिएको भए त्यो हुँदैन थियो। It was all God's plan, and the good thing is God was always with you in your Red Sea. He was always with you. परमेश्वर तपाईँसँगै हुनुहुन्थ्यो। परमेश्वरले इजरायलीहरूलाई अर्कै बाटो भएर लान सक्नुहुन्थ्यो, पहाडको बाटो, मरुभूमिको बाटो, तर समुद्र किन? Because he had a purpose. He had a purpose. There was something they needed to go through, and there is something in your life that you need to go through, because that's his purpose. कुनै समुद्र छ जुन तर्न सक्दिनँ जस्तो लागिरहेको छ, उहाँले त्यसलाई दुई भाग पार्न सक्नुहुन्छ प्रियहरू। कुनै पहाड छ जुन चढ्न सक्दिनँ जस्तो लागिरहेको छ, उहाँले त्यसलाई समुद्रमा लगेर खसाल्न सक्नुहुन्छ। कुनै मरुभूमि छ जुन हिँड्न सक्दिनँ जस्तो लागिरहेको छ, उहाँले मरुभूमिमा बाटो बनाउन सक्नुहुन्छ। Amen. Maybe your problem is very big, but our God is bigger. Maybe your issues are complicated, but our God is an expert. Maybe your path is unclear, but our God is the best engineer, better than Arjun sir. He's the best engineer. Maybe your situation looks empty, but our God is very rich, richer than Sahaj Bhai. He's able. He's able. He's rich. He can meet your needs. He can provide you because He loves you. यदि पहिलोचोटि यस मण्डलीमा आउनुभएको छ भने म तपाईँलाई यही भन्न चाहन्छु, अथवा प्रभुलाई चिनेर पनि तपाईँ हराउनु भएको छ, अथवा तपाईँले प्रभुलाई कहिले पनि राम्रोसँग स्वीकार गर्नुभएको छ भने आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूको जीवनको सबैभन्दा ठुलो लाल समुद्र चिर्नको लागि येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो। त्यो पापलाई चिर्नको लागि, त्यो पापलाई दुई भाग पार्नको लागि, त्यो पापलाई सधैँभरिको लागि नाश गर्नको लागि येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो, तपाईँ र मलाई जीवन दिनको लागि। त्यसकारण यदि उहाँले तपाईँको पापलाई हटाउन सक्नुहुन्छ, बोक्न सक्नुहुन्छ, तपाईँलाई नयाँ जीवन दिन सक्नुहुन्छ भने तपाईँ मिश्री जस्तो किन कुरेर बस्नुहुन्छ? Why do you wait? Just trust in Jesus. आउनुहोस् एकछिन आफ्ना आँखाहरू बन्द गरौँ अनि प्रभुलाई भनौँ, प्रभु मेरो लाल समुद्रलाई म तपाईँको अगाडि राख्दछु, यो लाल समुद्रलाई तपाईँले दुई भाग पार्नुहोस्।